दर्शकवृन्द, यहाँको पानी खाए नबोल्ने बच्चाको बोली फुट्छ भन्ने मान्यता रहेको छ। सती युगमा जोगीलाई तिर्खा लागेर चिउटाले जमिन खन्दा पानी निस्किएको र यो पानी खाए नबोल्ने बच्चा पनि बोल्छ भन्ने मान्यता छ। जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 11 जोगी पानी वा बोल्ने कुवा पानी भनेर परिचित रहेको छ। तानसेन गुल्मी सडक खण्डमै पर्ने जोगी पानीमा नेपाल मात्र नभएर भारतबाट समेत मानिसहरू बच्चालाई पानी खुवाउनको लागि आउने गर्दछन्। धार्मिक विश्वास अनुसार यहाँको पानी खुवाएपछि नबोल्ने बच्चाहरूको बोली फुट्ने गर्छ। यो चमत्कारिक विश्वासले गर्दा दैनिक रूपमा टाढा टाढाबाट अभिभावकहरू आफ्ना सन्तान लिएर यहाँ आइपुग्ने गरेका छन्। जोगी पानी कुवाको पानीमा वैज्ञानिक कारण हो वा धार्मिक शक्ति, यसको ठ्याक्कै प्रमाण नभए पनि जनविश्वासले यसलाई बोल्ने कुवाको रूपमा स्थापित गरेको छ। दैनिक रूपमा भक्तजनहरू यहाँ पुग्छन्, पूजा गर्छन् र घन्टी चढाउँछन्। स्थानीय भुनकुमारी गहतराजका अनुसार धेरै वर्ष अघि एक जोगी यस क्षेत्रबाट भिक्षा माग्दै जाँदा प्यासले तडपिए। वरिपरि पानी नपाएपछि फलामको चिम्टाले जमिन खनेर पानी निकालेर पिएको र त्यही स्थानबाट पानी उम्रिएको र त्यसैको नाम जोगी पानी रहन गएको जनविश्वास छ। स्थानीयहरूका अनुसार जोगीको वरदानले नै यो पानीमा नबोल्ने बच्चालाई बोलाउने शक्ति छ।
सत्ययुगमा हिँड्दो हिँड्दै जोगी आउँदाखेरि जोगीलाई पानी पियास लाग्दाखेरि कता कता सातु खाँदाखेरि त्यो सातु अड्किँदाखेरि यस्तै चिम्टाले पानी म सत्यको रहेछु भने यहाँबाट पानी निस्कियोस् भनेर त्यो बाटैमा चाहिँ यस्तै खोल्दाखेरि बुक्लुक्क पानी निस्क्यो अरे। त्यहाँ त्यो सातु खायो अरे जोगीले। भन्ने कुरा हामी देखेको कुरो होइन, भनेको कुरो। त्यहाँबाट तिनी जोगीले पानी खाएपछि अब पानी खाएपछि त्यहाँबाट म सत्यको रहेछु, यहाँका बच्चा बच्ची यो पानी खाने लाटा लठेङ्ग्रा नहुन्, बोल्ने बोलुन् बोली फुट्नु भनेको त्यही विधि मात्रै हो। शिरमा फुलप्रसाद राखेर मैले दिन्छु, तर बोलेकै छन्, आउँछन्। मलाई त्यो उनका बाबुआमालाई भन्दा पनि मलाई खुसी लाग्छ। यो मन्दिरको लागि मैले सेवा गरेर पनि आज बिहान तान्सी जाने काम थियो, गएँ। यो नानीहरू राखेको यस्तो फुरो बनाइदिएछन्, बढार बनाइन्छन्। अब धुप बत्ती गरेर बल्ल मैले खाना खाने हो। यहाँ आउनुहुन्छ बाबु, आउँछन्, काठमाडौँबाट पनि आउँछन्, पोखराबाट उताबाट पनि आउँछन्, धनगढी, तराई, अर्घाखाँची जम्मैबाट गुल्मी आउँछन् बाबु, आउँछन्।
कहाँ कहाँबाट आउनुहुन्छ? यहाँको पानी खाएपछि बच्चा बोल्छ?
बच्चा बोल्छन्, बोल्ने भए त ती परिवार ती बच्चा बोलेकाले आज कौनाले ल्याएर उडाइदिएछन्। ती भक्का लिएर जान्छन्, भक्कल गरेर जान्छन्। त्यहाँबाट आएर बच्चा बोलेपछि त्यहाँबाट यिनी घन्टी जुन्नाइदिने।
यो परेवा आमा यो बच्चा बोलेर ल्याएर
हजुर हजुर। मलाई एउटा त्यति फुलेका बुवाले मैले घरमा पनि पूजापाठ गरिराख्नु भएर मैले मेरो साउ गर शक्ति गरिनस्, मेरो मन्दिरमा गर भन्नुभयो र मैले यो यहाँ गरेर यस्तो उ गराइदिएको मैले जो
कति वर्ष भयो आमा यो
5 वर्ष जति भयो मैले यहाँ गर्न लागेको।
यहाँको पानी खान लागेको, बच्चा बोल्छन् भन्न लागेको चाहिँ कति भयो?
पहिले नै पनि बोल्थेँ, लान्थे पानी, त्यहाँ माथिको पानी लान्थे, बाटोको पानी पनि लैरहन्थे। त्यहाँबाट यहाँ पानी धारो झारे, त्यहाँबाट मलाई त्यस्तै दृश्य देखाउँदाखेरि मैले यहाँ एउटा ढुङ्गो ल्याएँ, ढुङ्गो ल्याएर यहीँ चिम राखेर हो यत्नै राखेर त्यहाँबाट धुप बत्ती गर्ने, बिहान बिहानमा पूजा गर्ने गरिरहन्थेँ। अब दिल्लीका लखनऊ जहाँका पनि अब बासा बसेर पनि आउँछन्, बासा बसी बसी पनि आउँछन्।
कसरी खुवाउनुपर्छ यहाँको पानी चाहिँ?
यहाँको पानीलाई यहाँ पूजापाठ गरेर त्यहाँबाट बरपिपलको पात, बरपिपलको पात नभई हुन्न, मैले कता कहिले कताबाट कहिले कताबाट झिकाएर उहाँहरूले आफै ल्याउनु भएको छ भने पनि मलाई कतिले सोधेरै जान्छन्, अनि कसैले बिमासेले ल्यायो भने पनि मैले यो मनले मान्दैन आत्माले, त्यहाँबाट फेरि बर र पिपलको पात ल्याइदिन्छु र यसरी खुवाउनुहोस् भन्छु मैले।
कसरी खाने विधि?
अब पहिला पूजा गर्ने, त्यहाँबाट यस्तो यहाँ अब बर, यो बरको पात जो यो त्यहाँबाट पिपलको पात यो भयो, यस्तो गराएर यसैले जल चढाएर पूजा गर्ने, त्यहाँबाट यसरी खाने।
मान्छेले बोल्छन्।
ए बाबु कतिका अब बोलेर त होला नि, त्यस्तो उसले दिइराखेका छन्, अब कोहीका नबोलेका पनि होलान्, कोहीका बोलेका होलान्, आउन मान्छे आइरहन्छन्। यिनी घन्टीहरू फेरि जम्मै बच्चा बोलेकाले भक्का लिएर गएकाले यिनी घन्टी नआएको र परेवाले उनले
बच्चा बोलिसकेपछि घन्टी
भक्कालेर, हामीले भक्कालेर जान्छ भन्छौँ, त्यहाँ भक्काल्ने होछन्, त्यहाँबाट भक्कालेर गएछ, त्यहाँ त पूजा गर्न आउँछन्, यिनी घन्टी जम्मै जुन्डाइदिन्छन्।
धेरै रहेछ है घन्टी आमा।
छ, हामीले गाउँकाले राखेको होइन, त्यही बच्चाले उनीहरूले फेरि बोलेपछि ल्याउँछन्। ल्याएर खुवाए राम्रो छ बच्चाहरूलाई, त्यति पनि नभए अब पानी भए पनि लगेर खुवाएछन्। कतिले असुना मैले यस्तै उ गर्दाखेरि परार यहीँ बुटोलकी नानी एउटीले दुईवटा यात्रा बच्चा 70 वर्षका बच्चाहरू छन्, छोरा नाति नै तिनी बोल्ने हुन्छन्, ल्याएर यसरी पानी खुवाउनु भने फुल प्रसाद दिएँ, लगेर त्यहाँबाट खुवाउनु भयो, जानुभयो। त्यहाँ त त्यो वर्षै दिनमा तिन केटाकेटी चाँडै चाहिँ बोलेछन् र स्कुल ल्याइदिए कि। त्यहाँबाट अब म भैरमथान जानुभएको रहेछ उहाँ, त्यहाँ त म यस्तै दोकानमा भर्खर आएको थिएँ। आमाको पसलमा के के होला भन्नु, ए आमाको पसलमा के खाने हो र भने मैले। तिनी केटाकेटी झ्याप झ्याप्ती ढोइदिन पठाउनु भएको, ढोइदिन आउँछन्, को को अब मैले त ढोकाउनु नभने ल आमालाई ढोइदियो भने पछाडिबाट हजुरआमाले भने कि त्यहाँबाट पछि आएर तपाईँले ऊ दिनुभयो फुल प्रसाद, अब कति राम्रो आशीर्वाद दिएर दिनुभयो। दिँदाखेरि त्यहाँ मेरो नाना तिना बोले भनेर त्यहाँ चाहिँ फेरि पूजाको सामान मागेर यहाँ साङ्गी गरेर जानुभयो। त्यहाँबाट मलाई 1000 रुपियाँ दाम दिनुभएको थियो, मैले लिन्न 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 भन्दा पनि ल हुनुहोस् तपाईँले यस्तो राम्रो मेरा नाना तिनीहरूलाई आशीर्वाद दिएर बोले भनेर त्यहीँ उसो छोडिदिनु भयो। त्यहाँ त्यही म यही मन्दिरमा चाहिँ मैले राखिदिएँ। अर्काको पत्र किन खाने अनि हिजो गरायो, तिनी दानपत्रमा छन् पैसा पनि जम्मा।
कस्तो लाग्छ तपाईँलाई त्यो सुन्दाखेरिमा, बोले भन्दाखेरिमा?
मलाई धेरै खुसीमा हुन्छु म, किनभने मैले जो बनाएको मन्दिर हो पनि हो, मैले जो उ गरेकी हुँ, यो पहिला पहिला त्यति दुःख पाए मान्छेले। त्यसो गर्दाखेरि मैले जो मेरो नातिले आमाले जात्रा उ गर्नुभयो, यहाँ ढुङ्गामा पूजा गर्दाखेरि भएन आमाले यस्तो गर्नुभयो भनेर यही अनि कान्छ जेठा छोरा कान्छो छोरो त्यसैले जताततै बोर्ड राखिदिने यताउति गर्ने गरेको हो। मलाई धेरै नै खुसी लाग्छ बच्चा बोलेको। त्यहाँबाट बोलेका बच्चालाई आएर ढोइदिन्छन्, नमस्ते भन्छन्, त्यहाँबाट नमस्ते बाबु भन्छ। मलाई धेरै गर्व हुन्छ, मलाई धेरै खुसी लाग्छ। यो काम हे भगवान् राम्रो भयो, सफल भएछ भने म धेरै खुसीमा हुन्छु। मेरै नाति कान्छा छोराको छोरो 3 वर्षसम्म बोल्दै नबोलेको, पानी तिर्खा लाए तराईमा थियो, यस्तै जाने खाने अब रातो हुने भयो, अरू नाना नातिना जस्ता बोले, यो झन् चाहनाको बालखल भने। त्यहाँबाट परारका दसैँमा आउँदाखेरि यहीँ पूजा गरेर पानी खुवाएको। अहिले छट्टु जो भएछ बोल्ने, स्कुल जाने मेरै नाति बोल्दै नबोलेको, यही आमै नानीको भाइ।
यहाँको
बाबु अमेरिका, जापान, अस्ट्रेलिया जाने मान्छेको हात पठाइदिइरहन्छन्। फल्न ठाउँ जाने हो भन्छन्, यहाँ बोतल कटिरहन्छन् कि पानीको बोतल।
नेपालबाट धेरै आउँछ कि भारतबाट आउँछन् मान्छेहरू?
नेपाली जो आउँछन् यहाँ भारतबाट त टाढाबाट हुन्छ, उता भारत जानेलाई पनि लैदिन्छन्, दिल्ली लैदिन्छन्, लखनऊ लैदिन्छन्। यहाँको पानीको त धेरै चर्चा चाहिँ भएको छ नि, तर समाधान अझै हुन सकेन, यो पानीको मन्दिर अझै राम्रो हुन सकेन कि।
के आवश्यकता छ? के आवश्यकता छ?
अब यो राम्रो भएन कि, अरू त ठिकै छ, यो मन्दिर देख्ने जस्तो राम्रो भएन कि, राम्रो बनाउन मन छ कि। यो फेरि बाटाले गर्दा भएन, यो बाटाले यता अब बाटा माथिर बनाउन पनि बाटाको उपिर भयो, यसलाई यहाँसम्म नबनाउने न, अहिले बाटाको निशाना नभइकन भन्छन्। यो पानी यो मन्दिरको त धेरै नै राम्रो, नबोल्ने बच्चाहरू बोल्ने भनेपछि यो राम्रो पानी हो नि, बाबुआमालाई कति पीडा हुन्छ नबोलिदिँदाखेरि। बच्चाहरूलाई ल्याएमा फुट्छ, अब बुढै भएर छिप्पिएका त के बोल्ने भौँ, अब उनको उमेरै छिप्पियो। सानो सानो बच्चालाई ल्याए हुन्छ कि यहाँ त
कति वर्षसम्मको ल्याउँछ?
3-4 वर्षसम्मकालाई हुन्छ। अब कोही अब बोलेकै पनि छैनन् होला, कोही बोलिया छन्। भगवानको शक्ति यो त हो नि।
भगवानको शक्ति नै हो होइन पानी?
हजुर, सबभन्दा जोगीको शक्ति, जोगीले हिँड्दा हिँड्दै अब उठेर सत्य जुग थियो, सत्य गरेका थिए र पो चिम्टाले खोल्दाखेरि नामै जोगे पानी भने जोगीले खनेको पानी भयो जोगे पानी हाम्रो यहाँ।
जोगीको शक्ति।
जोगीले खनेर निकालेको पानी भएर जोगी पानी,
जोगी हजुर, त्यहाँबाट तिनी बसिन्दारले अब यहाँ बस्नेहरूले अब खनेर कुवा बनाएर त्यहाँबाट पानी खान्थ्यौँ। त्यहाँ सर्छ यस्तै जराबाट आउँछ कि मूल, त्यहाँ तल यस्तै त्यही ढिकाबाट आउँछ मूल।
त्यहाँबाट आएको पानी बाटो मुनिबाट यहाँ छ होइन?
हजुर, त्यहाँ त्यो पानी अहिले घर घर अन्तको पानी आउँछ। यो पाइप जोडेको छ नि, यो पाइपको पानी अन्त गएको छ। यता माथि टङ्की छन् तिनी गाउँमा खाने बाँध्ने पानी हो नि। यो पानीको फेरि यहाँबाट धसेर यहाँ यत्रीको धारो छ।
यत्नैको मूलको पानी हो यो।
हजुर, यो त मुलैको, यो बच्चाको लागि मात्रै राखिदिएछौँ कि हामीले त्यहाँ उ गरेर नपताइहेर नि एकछिनबाट जो छ यो ठाडो।
यो जुन ठाउँमा जोगीले खन्नु भएको थियो उति बेला त्यही ठाउँबाट निस्केको।
हजुर, त्यही ठाउँको पानी हो।